दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस्, अब समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेठ 2 भनेको शरदमा बिरालो बाँधे जस्तो नभएको बताएका छन्। माधव कुमार नेपाल समूह छाडेर एमालेमा बसेका नेताहरू 10 बुँदे सहमति कार्यान्वयन नभएको गुनासो गरिरहेको बेला ओलीले भने जेठ 2 मा जस्ताको त्यस्तै फर्किने सम्भावना भएको बताएका छन्। मंगलबार पोखरामा आयोजित बृहत कार्यक्रम भेलामा एमाले अध्यक्ष ओली भने जसो गर्दा समस्या समाधान हुन्छ त्यसो गर्नुहोस्, त्यही हो 10 बुँदे पार्टीमा विवाद समाधानका लागि गठित कार्यदल गरेको 10 बुँदे सहमतिमा पार्टी कमिटी 2075 जेठ 2 गतेको स्थितिमा फर्काउने उल्लेख थियो। माधव नेपाललाई पनि फुट्न नदिने कार्यदल बनाएको तर उनले 10 बुँदेलाई अस्वीकार गरेको ओलीले बताए। एमाले अध्यक्ष ओलीले अघि भने हामीले यसलाई उपयोग गर्दै पार्टीको समस्या समाधान गर्दै भ्रम र अलमलमा परेका साथीहरूलाई पनि ल्याउँदै पार्टीलाई मजबुत बनाएर जान स्वीकार गरेका छौँ। यसलाई कुनै हाइगुचीको रूपमा नबुझ्नु आग्रह गर्छु। दर्शकबिन, यसैगरी पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल नेतृत्वको नेकपा समाजवादी पार्टीलाई पिउसोको संज्ञा दिएका छन्। एमाले सारेर समाजवादीमा लागेका जनप्रतिनिधि तथा पदाधिकारीलाई उनले बिग्रिएको र माधव नेपाल पिछा लाग्नु रहेको बताएका छन्। माधव नेपाललाई उनले बेशरमको संज्ञा पनि दिएका छन्। मंगलबार नेकपा एमालेका कास्की बृहत कार्यकर्ता भेलामा सम्बोधन गर्दै आएका ओलीले भने एउटा अत्यन्तै बेशरम व्यक्तिको नेतृत्वमा अहिले अभियान चलिरहेको छ। नेकपा एमालेलाई समाप्त पार्न यतिखेर मन्त्रीको पद बेच्न आइरहेकोहरू तपाईँले पनि सुन्नु भएकै होला। एक दुईवटा पार्टीहरू बिग्रियो र माधव नेपालको पछि लागेका व्यक्तिहरू यहाँ पनि मन्त्री पद बेच्न आएका थिए। मन्त्री खाइदेऊ न प्रदेश मन्त्री खाइदेऊ भन्दै खान जन्मिएका हौ भन्दै उनले बताएका छन्। माधव नेपालले एमाले फुटाएर समाजवादी गठन गरेपछि ओलीले उनीहरूसँगको राजनीतिको नाममा लोपा मात्र रहेको भन्दै व्यङ्ग्य गरे। समाजवादी पार्टीका तर्फबाट एमालेसँग हुने चुनावी प्रतिस्पर्धालाई उनले उम्रिन नपाएको पिउसोको सपना रहेको बताएका छन्। माधव नेपाल पार्टीमा अट्नै नसक्ने, बस्नै नसक्ने, यो पार्टी नफुटी नसक्ने जिल्ला परिक्रमा गएर हाम्रो जनप्रतिनिधि छ कि कार्यकर्ता छ कि कसरी बिगार्न सकिन्छ भनेर लोप्पा दिने लोप्पा बाहेक उनीहरूसँग राजनीतिक छैन। मेयरको उम्मेद्वार दिएर के गर्ने, जित्ने त एमाले नै हो। उनले भने काङ्ग्रेस त हामीसँग लड्न आँट गरेको छैन। अब माधव नेपालको पिउसो उम्रिन पाएको छैन, एमालेसँग मुकाबला गर्ने सपना देख्छ। माधव नेपालले नेकपा समाजवादी पार्टी गठन गरेसँगै गठबन्धन सरकारमा देउसीमा जस्तो 5 भाइ पुगेको ओलीले टिप्पणी गरे। उनले भने आज देश जागेको छ, देश एउटा शान्तिपूर्ण आन्दोलनमा छ, सङ्घर्षमा छ। एकातिर देशलाई बर्बाद पार्ने खोज्ने तत्त्वहरू पनि सकिएर भए लागेका छन्। उनीहरूलाई आपत के छ भने कुनै पनि शक्तिले एक्लै एमालेतिर हेर्न पनि सक्दैन, लड्ने कुरा छाडिदिनुहोस्। त्यसकारण उनीहरूले देउसी खेल्दा भन्छन् नि, चारै दिशा चारै भाइ जम्मा भए जस्तो, कोही पूर्वतिर, कोही पश्चिमतिर, कोही तराई, कोही एकातिर गएर पाँच भाइ जम्मा, पाँच भाइ जम्मा भए भन्दै अहिले पाँच भाइ नि पुगे क्यारे भन्दै गुनासो गरेका छन्। नेकपा एमालेका कार्यकर्ता देश बनाउन जन्मिएको र देश बनाउने अभिभार एमालेमा रहेको उनको भनाइ छ। नेकपा एमालेका कार्यकर्ताहरू खान मात्र होइन, देश बनाउन जन्मिएका हुन्। उनीहरू देश बनाउने अमूल परिवर्तन ल्याउन चोकमा छन्। आज देशले हामी सबैलाई राजनीतिक व्यवस्था दिएको छ। हामी सरकारमा छौँ, तर फेरि पनि देश बनाउने अभिभार हामीसँग छ। हामी त्यस कारणले व्यस्त रहनु पर्नेछ। व्यक्तिगत स्वार्थ र परिवारमा राम्रो पार्टीबाट अलग भएको उल्लेख बताए। पार्टीभित्र स्वार्थ नमिलेकै कारण उनीहरू बाहिरिएको ओलीको भनाइ छ। दर्शकबिन, यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुद्दामा सर्वोच्च अदालत दुवै पक्षले झिकाउने आदेश दिएका छन्। एमाले माधव नेपाल सहित 14 र लुम्बिनीका 2 संसद पदमुख गर्ने पार्टीको निर्णय कार्यान्वयन नगराएको भन्दै सङ्घ र लुम्बिनी प्रदेशका सभामुख विरुद्ध रिट दायर गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले उक्त रिटमा आन्तरिक आदेश दिने नदिने बारे छलफल गर्दै 28 गते दुवै पक्षलाई झिकाउने आदेश दिएको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले उक्त रिटमा आन्तरिक आदेश दिने नदिने बारे छलफल गर्ने 28 गते दुवै पक्षलाई झिकाउने आदेश दिएको छ। यस्तै एकीकृत समाजवादीको दर्ता गैरकानुनी भएको भन्दै बदर गर्न मागसहित निर्वाचन आयोग विरुद्धको रिटमा लिखित जवाफ मागेको हो। राणाको एकल इजलासले 15 दिनभित्र निर्वाचन आयोगसँग लिखित जवाफ मागेको हो। आदेश अनुसार जवाफ आएको तेस्रो दिनदेखि निरन्तर सुनवाई हुनेछ। ओलीको रिटमा रमेश बडाल, बाबुराम दाहाल लगायतले बहस गरेका थिए। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालको अनुगममा एमाले समाप्त पार्ने अभियान चलिरहेको बताएका छन्। मंगलबार पोखरामा कास्कीमा आयोजित बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले एमाले समाप्त पार्ने प्रदेशहरूमा पनि मन्त्री बाँड्दै हिँडेको बताएका छन्। स्थानीय तहमा पनि मेयरको टिकट दिउँला भनेर प्रलोभनमा पार्ने प्रयास भइरहेको भन्दै उनले अघि भने काङ्ग्रेसले लड्ने आँट गरेको छैन। माधव नेपालमा पिउँसो हिजोको दिनमा नेकपा रहँदा पनि प्रचण्ड र माधव नेपालले आफूलाई प्रधानमन्त्री र अध्यक्षबाट हटाउने र पार्टी कब्जा गर्ने प्रयास गरेको उनले बताएका थिए। अध्यक्ष ओलीले भने थुप्रै नेताहरू जाउँ कता जाउँ भनेर बसेको बेला युवा विद्यार्थी साथीहरू मसला बोकेर निस्किनुभयो, एमाले कब्जा हुँदैन भनेर उठ्नुभयो। यसैगरी निर्वाचन आयोगले नेकपा एमाले एकीकृत समाजवादी विभाजन भएपछि जनप्रतिनिधिलाई दल रोज्नका लागि दिएको समय आज सकिँदैछ। नेपाल विभाजन भएर माधव नेपालको नेतृत्वमा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा विभाजन भएर महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी गठन भएपछि आयोगले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई विभाजित दल रोज्न दिएको समयको आज अन्तिम दिन हो। निर्वाचन आयोगले गत 9 भदौमा एमाले विभाजन भएर बनेको एकीकृत समाजवादी र जसपा विभाजन भएर बनेको लोकतान्त्रिक समाजवादी पार्टीलाई दल दर्ताको प्रमाणपत्र दिएको थियो। त्यसपछि आयोगले राजनीतिक दल सम्बन्धी ऐनको दोस्रो संशोधन अनुसार दल विभाजन भएको 22 दिनको समय पुग्ने गरी 22 भदौसम्म प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई दल रोज्ने समय दिएको थियो। सातवटै प्रदेशका प्रदेशसभा र स्थानीय तहका जनप्रतिनिधिले सोमबारसम्म पनि नयाँ दल रोज्ने क्रम जारी छ। पुरानो दल छोडेर नयाँ दल रोज्ने जनप्रतिनिधिको सङ्ख्या अन्तिम दिनसम्म आउँदा उल्लेखनीय छ। प्रदेश 2 र सुदूरपश्चिम अन्तिम प्रदेश सभामा एमाले भन्दा एकीकृत समाजवादी ठूलो दल बनेको छ। सुदूरपश्चिम प्रदेशमा त एकीकृत समाजवादी संसदकै सबैभन्दा ठूलो दल बनेको छ। निर्वाचन आयोगले देशैभरबाट सङ्कलन भएको सनखातको तथ्याङ्क आयोगमा आइपुग्न एक हप्तासम्म समय लाग्न सक्ने अनुमान गरेको छ। आयोगका सहप्रवक्ता कोमल धमालले जिल्ला र प्रदेशमा मंगलबार नै त्यसबारे जानकारी आए पनि आयोगसम्म आइपुग्ने समय लाग्न सक्ने बताएका छन्। प्रदेशसभा र स्थानीय तहमा भएको सनखात वितरण र अहिले पनि सार्वजनिक भइरहेको छ। देशभरि कतिले कुन दल रोज्ने भन्ने अन्तिम विवरण आयोगसम्म आउन एक हप्तासम्म समय लाग्न सक्छ, सहप्रवक्ता धमालले बताएका छन्। सनखातपछि कसैले नयाँ दल रोजेर पनि पुरानै दलमा फर्कन चाहेको खण्डमा आयोगले त्यसको अन्तिम निर्णय गर्न धमालको भनाइ छ। एकपटक दल रोजिसकेपछि पुनः त्यसलाई परिवर्तन गराउन व्यवस्था रहे पनि कसैले निवेदन दिन चाहेको खण्डमा त्यसलाई आयोगमा नै पठाउन निर्देश दिएको धमालले जानकारी दिएका छन्।